आउँछु अब म बनाउँछु नि।
के हुन्छ हिर्काउने हो।
जङ्गलमा बस्ने, खाने पिउने पनि वहीँ जङ्गलमा व्यवस्था।
ल
हाल्यान्ड हाल्यान्ड।
हो ल गाइस, अब स्याङ्जातिर चाहिँ अब छहराहरूको कमी हुन्न के देख्नु।
बिहान दुःखमा मेरो पनि आँसुमा नेपालको धर्ममा यी
कस्तो खालको ऱ्याप हो यो?
त्यहाँ वरिपरि फुलहरू छन्।
खोइ। Hello everyone, welcome to another episode of गाउँले जिटी सोल्टा भ्लग। अनि आजको मेरो भ्लगको मेन क्यारेक्टर हुनुहुन्छ उहाँ। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम आर भुजेल,
तपाईँ कहाँदेखि हुनुहुन्छ?
म साउथरदेखि छु।
उहाँ चाहिँ साउथरको एक नम्बरको फटा भनेर भन्न मिल्दैन, एकदम राम्रो मान्छे होइन। उता चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ अनि हाम्रो छोरो छ, छोरो मेरो छोरो टक्लो भयो,
ब्राजिलको जर्सी लाउँदै
टक्लो भयो होइन। म छु यतै होइन गाइज। अनि यताको अवस्था छ यस्तो हराभरा, खेतहरू लगभग लगभग सबैजनाले रोपेर सकिसक्नु भएछ,
मेरो पाला।
त्यही भएर त्यो देखियो है। अनि हाम्रो यो साउथहरूको एक नम्बरको राम्रो मान्छे चाहिँ कला देखाउँदै हुनुहुन्छ। ल देखाउनुहोस् त सर। ओहो, अरे अरे बाबु झ्याक भएर रौसी खाएर हान्न आएको मलाई। ल ल ल ल, रोनाल्डोको फ्यान रहेछ। अब रोनाल्डोको सुई हान्दाखेरि ढल्यो है फेरि। ल देख्न सक्नुहुन्छ, मलाई लहटिरहन है गाइस, मलाई लहटिरहन, के गर्ने गाह्रो छ। अनि दाइहरू चाहिँ अगाडि मजाले गफ गर्दै हिँड्नु भयो होइन। अनि यहाँ तल चाहिँ फर्निचर रहेछ, काम गर्दै हुनुहुन्छ है सबैजनाले फर्निचरमा। इलाकाको सबभन्दा फटा मान्छे चाहिँ यतै छन्, तर मलाई बाल भएन होइन, जो जति फटा भयो नि मलाई हान्यो भने फेरि गाला फुटालिदिन्छु नि फेरि मैले।
गाला फुटाउने मान्छेको हिम्मत होइन,
हो हो, यता हेर त
पडाङ्गा दिन्छु म पनि,
ल,
उल्टा हातले पडाङ्गा दिन्छु।
यस्तो फटा फुच्चे छ नि, के के बोल्छ बोल्छ। यता चाहिँ फर्निचरको लागि काठ रहेछ, ठिक छ।
म चाहिँ अब एउटा
ल गाइस, अब स्याङ्जातिर चाहिँ अब छहराहरूको कमी हुन्न के देख्न सक्नुहुन्छ होइन, जहाँ पनि छहरा ढ्याङ टाढाबाट खिचौँ छहरा यस्तो देखिन्छ है, सानो छहरा है। यता फेरि पागल जस्तो रोनाल्डो रोनाल्डो भन्यो भने रोनाल्डो हारिसक्यो,
Haaland, Haaland,
Ronaldo हारिसक्यो, तर रोनाल्डोको फ्यान जीवित छ नै। अब फेरि हालानतिर पुगिसक्यो, के भन्ने यस्तो।
Haaland, Messi,
ल साइको रहेछन् कि त।
Haaland, Haaland.
ल ल घरि के भन्छन् घरि के भन्छन्। अब यता हिँड्ने हाइवे भनौँ न, गाउँतिर जाने रोड भयो। रोडको छेउमा चाहिँ मस्त केराहरू पसाइरहेछन् है साथीहरू। अब कसको त आएन, अब टिपेर खान भएन है, तर केराहरू चाहिँ पसाइरहन्। अनि अरू के भनौँ त, हिँडिरहेको छु म।
Haaland!
अनि यो फटा चाहिँ अगाडि बोलेर हैरान छ, फटाहरू
Brazil!
फटाहरू।
Yo, Brazil! I'm Haaland! Haaland! Woo! Balen Sarkar! Wow! Balen Sarkar! Balen Sarkar!
यो मान्छे घरि के बोल्छ घरि के बोल्छ क्या, साइकै हो क्या जस्तो लाग्न थालिसक्यो गाइज मलाई चाहिँ।
Balen Sarkar!
तर साइको चाहिँ होइन है फेरि, यति चाहिँ याद राख्नु गाइज, साइको चाहिँ होइन नि फेरि।
पानी खानु!
यता फेरि धारा रहेछ तिनवटा, कराउँदा कराउँदा खरो भएर मुख धुँदैछन्। ल ल बाख्रा फार्म चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यो हो क्या बाख्रा पाल्ने तरिका, टक्कसँगले त्यहीँ हुलिदियो, त्यहीँ बाँधिदियो, टक्क कम्पाउन्ड घेरिदियो, चलिदियो।
के म अब ऱ्याप गर्दैछु।
ए पागल, अब पुलमा गएर गाउला के ऱ्याप है, पुलमा पुगिन्छ अनि ऱ्याप गाइन्छ।
ए
ऱ्यापर एकेए नाम के अरे तिम्रो? आरब।
अंशुमन भुजेल, अंशुमन भुजेल, जन्म दर्ता नाम।
हाँ, अंशुमन भुजेल। ल
यहाँ त कुकुरे कुकुर।
कुकुर भेट्यो गाई।
चाहिँ पूर्ण गरेर ऱ्याप गाउँछु। आमा, एकछिनको लागि हामी बन्द गर्न चाहन्छौँ, अब एकछिन बन्द गरिदिनु होला। ए, अब हामी जान्छौँ पुलको लागि, निक्लेछौँ अब।
यताको टोललाई चाहिँ के भन्छ मलाई थाहा होइन, जस
मलाई थाहा।
यो ठाउँ ढडुवा हो, ढडुवा है।
पानी।
यहाँ रोड, यता पनि खेत, यता पनि खेत, लुङ्खु जाने बाटो अरे यो।
म भन्छु नि एकचोटि।
ल जाऊ भन।
Welcome. आज चाहिँ म यो ठाउँको बारेमा भन्ने जान्छु।
हाम्रो गाइड हो कि ऊ चाहिँ आजको।
म चाहिँ फर्स्ट टाइम भ्लग बनाउँदैछु है।
अँ हो र।
यतातिर नि पानी जान्छ।
यता
अनि यतातिर घरै घर हेर्नु सक्नुहुन्छ र जतासुकै रुखै रुख छ।
अनि यो
यस्तालाई भनिन्छ बल्ल संसार।
ए, यस्तोलाई संसार भनिन्छ।
र त्यहाँ वरिपरि पुलहरू छन्, केराको रुख।
खोइ कहाँ?
अनि यता हुनुहुन्छ हाम्रो यो चाहिँ ब्राजिलको जर्सी लगाएको मानिस, त्यही पनि टेकलिया फटा मानिस। अनि यता हुनुहुन्छ हाम्रो गेन्डु भाइ गेन्डु।
त्यस्तो भन्नुहुन्न है, पिटाइ खाइन्छ है फेरि।
अनि त्यसपछि म चाहिँ
यो पुच्चे चाहिँ एक नम्बरको फटा जस्तो लाग्यो गाइस। अहिले आएर मलाई के के भन्छन् भन्छन्।
पुल देखाउँछु म उहाँ, त्यहाँ पुल छ। त्यो चाहिँ यहाँ के के गर्दैछन् यहाँ चाहिँ मलाई थाहा भएन। तर त्यो पुल छ। त्यहाँ पुल
यतै पुल
भलिबलको नेट पनि लगाएको देखाउँछु म। चाहिँ हामी चाहिँ फाइनली पुलमा पुगेपछि म ऱ्याप गाउँदैछु र म यतातिर चाहिँ सब राम्रो ठाउँ। अनि यतातिर पुरै घर घर र
बेस यो पुच्चे चाहिँ मस्त बोलिरहन है।
उहाँ र यतापट्टि घर, त्यहाँ चाहिँ मेरो सानो भाइको घर है। यतातिर चाहिँ ढाडे नयाँ बजार भयो। अनि यतातिर धान रोपाइ भइसकेछ।
ल यो पुच्चे चाहिँ मस्तै बोलिरहन्, रमाइलो भइरहेछ। जे होस् हामी चाहिँ त्यो पुलसम्मको यात्रा हो, त्यो पुलमा एकछिन बसिन्छ, त्यसपछि चाहिँ हामी फिर्ता भइन्छ है त।
अनि यता चाहिँ सिधा बाटो छ, सिधा बाटो। अनि ठ्याक्क
ल अब पुलतिरै पुगेपछि भेटौँला है त। यहाँ चाहिँ भलिबल ग्राउन्ड पनि रहेछ है, टक्कसँगले यसो भलिबल ग्राउन्डतिर जानु पऱ्यो। भलिबल प्लेयर चाहिँ यही होला सबभन्दा खतरनाक, खतरनाक। छोरो चाहिँ खुसी भए, चप्पल नचलाइदेऊ है। छोरोको चाहिँ हिँडाइ मजा छ क्या। त्यो त ढुङ्गा हो बाबु, ठुलो ढुङ्गा हो, त्यो त जान हुन्न है, लोडिन्छ। ल आऊ। ल दाइहरू चाहिँ बल खेल्न लाउनु भयो, म चाहिँ खेलिनँ भयो, मलाई झ्याउला धेरै भयो नखेलेको म। ए फटा चाहिँ के के गर्छ गर्छ नै, फटाएको कुनै सीमा नै छैन। त्यत्रो ढुङ्गा नि उठाएको के क्या नि तैँले ओइ, त्यो त पानी छ, लोडिन्छ, यता आइज, हिलो छ क्या, यहाँ हालिदिउँ, त्यहाँ जान्छस् यहाँ। ला के भयो? ल है।
आउनु हजुरआमा।
ल भाइको स्पाइक चाहिँ कडा आयो, तर वहीँ पुग्यो। सम्यक यहाँ आऊ, सम्यक ओइ, तैँले त्यहाँ किन फ्याँकिस् त्यो? तैँले फ्याँकेको होइन? ल फेरि दाइको स्पाइक हान्ने पाला आउँदै है। ल रमाइलो भइरहेछ, बिचमा गएर यो फुच्चे हो नि त।
ल दाइ चस्मा कसो? स्पाइक चाहिँ कडा कडा होला जस्तो छ है। त्यो फेरि उहाँ भाग्यो कि भलिबल खिच्नै पाइएन। ए यसलाई फेरि हेर्न पऱ्यो नि। सम्योग त्यता आऊ, सर्प आउँछ के। ल यहाँ उता बस त, यहाँ एकछिन बस्ने अनि फेरि खेल्ने।
बाबु माथि।
ल अँ ल बस बस। यहाँ के घाँसी तास खेलेको हो र? ल है सम्यक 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 हेर त के हो? त्यसलाई त मतलबै छैन, मस्त घुमिरहेको थियो, खुसी भएको थियो चाहिँ। यता बाहिर चाहिँ यता रमाइलो गरेर आयो, उता चाहिँ त्यो रमाइलो गरिरहेको छ। हामी चाहिँ यो पुलमा जाने भनेर आएको। यो फटाको त केही काम छैन, भलिबललाई खुट्टाले हान्छ नि। ठिक छ, जे होस् रमाइलो भइरह। हामी चाहिँ फर्किने कुरो भयो, एकछिन बलसल खेलियो, म चाहिँ खेलिनँ, दाइ खेल्नुभयो। अनि हाम्रो यो आजको मेन क्यारेक्टर खेले, रमाइलो भयो एकछिन। छोरोलाई अब चाहिँ ऱ्याप गाउने अरे खुच्चेले, लगाइदेऊ त सुनौँ।
अब म चाहिँ ऱ्याप गाउने छु। ए नेपाल मेरो नेपाल मेरो देश, मेरो नेपाल मेरो देश, मेरो मेरो ज्यान, मेरो मेरो नेपाल मेरो देश, मेरो नेपाल मेरो ज्यान, ये मेरो देश मेरो नेपाल मेरो ज्यान, दुःखमा मेरो पनि आँसुमा नेपालको धर्ममा। यी
कस्तो खालको ऱ्याप हो यो?
नेपालको हान मान शान्तिमा भूमि नेपाल अग्रमा यो नेपालको यी नेपालमा देशको यो मन शान्तिमा यो मन दुखीमा यो शान्तिमा यो नेपाली सेनामा शान्ति यो मन नेपाली सेनामा ए नेपाली सेनामा यो मनको लागि दुःखमा यो मन आँसुमा भरेर यो मनको दुःखमा मेरो देशको
यता ऱ्याप गाउँदै थियो, अर्कोले चप्पल छोडेर हिँडेर चप्पल लिन आउनु पऱ्यो साथीहरू।
चप्पल लगाएको
लागि ये देशको लागि मेरो पनि जनतामा ये छैन मेरो सेनामा ठिकठाक जङ्गलमा जाने जङ्गलमा बस्ने खानेपिउने पनि वहीँ जङ्गलमा व्यवस्था हो, जङ्गलमा बस्ने तालिम बिदा गएर नेपालमा फर्किने मेरो ज्यान मेरो छैन।
छिटो लगा त, अन्त लट्ली हुन्छ हिर्काउने हो। छिटो ला,
नेपालकोमा सेनामा धर्म यो नेपालको जीवन नेपालको हो।
कुट्ने हो।
धन्यवाद।
ल अब आजको मेन क्यारेक्टरको कङ्फु पनि हेरियो, फटाइ पनि हेरियो, भलिबल पनि हेरियो, ऱ्याप पनि हेरियो होइन। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सनु होला है त। फटाएको कस्तो छ?
अब
फटा क्यारेक्टर है आजको।
म गाउँछु न, अब म बनाउँछु नि एकचोटि म भ्लग यसरी हो।
हात निकाल यताको, यताको हात निकाल भनेको।
आज चाहिँ अब यो
अलि अगाडि गर, अझै अगाडि, अझै अझै,
आज चाहिँ ल आज चाहिँ उहाँलाई एउटा सङ गाउँदै हुनुहुन्छ, ल एउटा सङ गाइदिनु होला।
अलि तल। फटाले भ्लग गर्छु भनेर मोबाइल समाएर के के गरे गरे क्लिपै खुली।
Haaland, Haaland, Haaland.
ल साथीहरू आजको भ्लग यस्तै भयो, खासै राम्रोसँग क्याप्चर पनि भएन होला। भाइको कला चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सनु होला। ल यति भन्दै आजको भ्लग यहीँ हुन्छ। सबैजनालाई bye bye, see you in next vlog.